छक्का पन्जा रिलिज डेट तोक्नु भयो नि?
त्यो के हो, भदौ 24 गते अल नेपाल। यहाँहरूको माया साथ र हाम्रो विश्वास के रहन्छ भने जसरी छ एकान्छ वडा नम्बर 6 हामीले एकदमै धेरै माया र साथ पाएका थियौँ, त्यस्तै गरी छक्का पन्जाले पनि त्यस्तै विश्वास दिलाउँछ कि एकदमै भरपुर इन्टरटेनमेन्ट अनि कतै कतै सन्देश यस्तै बोकेर आउँदैछ छक्का पन्जा भदौ 24मा।
दसैँको छेउमा रिलिजको चर्चा थियो, पछि भदौ 17 पनि गाई गुई चल्यो, त्यति बेला बिदा थिए 3-4वटा, तर तपाईँले बिदा केही खोज्नु भएन, सिधै भदौ 24मा बिदा नभएको बेला गएर हान्नुभयो। के छ कन्फिडेन्स एकदम हो?
कन्फिडेन्स त हुनैपर्छ कुनै पनि काम गर्दाखेरि, किनभने सबभन्दा ठुलो कुरो स्क्रिप्टमा काम हुनुपर्छ, सबभन्दा ठुलो कुरो सबै कुरामा आफू विश्वस्त हुनुपर्छ, त्यो will power पनि चाहिन्छ, किनभने दर्शक श्रोताको माया पनि चाहिन्छ। र यो चर्चा चल्यो भदौ 17मा पनि भनेर, भदौ 17मा हाम्रै फिल्म आइरहेछ, ब्रासलेट निर्मल दाईको फिल्म हो, मेरो आफ्नो निर्माता कार्यकारी निर्माताको फिल्म हो। त्यस कारणले गर्दाखेरि फेरि अर्को पनि एउटा कुरा के रह्यो भने फिल्म प्राय सोलो नै रिलिज गरौँ भनेर हामीले जुन सोच बनाएका थियौँ, कसैसँग पनि नजुध्ने, किनभने जसले कमाए पनि नेपाली निर्माताले कमाउने हो, जसले अगाडि व्यापार गरे पनि निर्माता नै सुखी हुने हो। यहाँ कतिपय देखिरहेछ कि निर्माताहरू फिल्म धेरैवटा जुत्छ, राम्रो फिल्म हुँदाहुँदै पनि पाखा लागेर पैसा नकमाइरहेको स्थिति छ, त्यो पनि एउटा कुरा हो। र अर्को कुरा के भन्छु भने म निर्माता पनि जोगिने, दर्शकहरूले पनि अब कहाँ जाउँ कहाँ जाउँ भनेको एकदम टेन्सन नभइकन एकदम रिलिफ भएर फिल्म हेर्न पाउने त्यस हिसाबले पनि। र हामीले एउटा नियम पनि बसाउन खोजेको हो। नेपाली चलचित्र एकदमै धेरै मात्रा धेरै बनिरहेको छ, बन्नुपर्छ, तर कम्पिटिसन गर्दाखेरि नराम्रो फिल्म फालिन्छ। त्यस कारणले गर्दा राम्रो राम्रो फिल्म वर्षमा अलिक थोर थोरै बन्छ, धेरै बन्न थाल्यो भने चाहिँ त्यो कम्पिटिसन हुन्छ, कहिलेकाहीँ लतर पतर काममा हतर पतर हुन्छ नि भने जस्तै। त्यस कारणले गर्दा थोरै फिल्म बनोस्, राम्रो फिल्म बनोस्, नेपाली चलचित्रलाई हेर्ने दृष्टिकोण एकदमै धेरै माथि होस्, त्यो पनि हाम्रो एउटा उद्देश्य हो। र अर्को कुरा चाहिँ सोलो रिलिज गर्नुको चाहिँ हाम्रो एउटा नियम बसाउन खोजेको पनि हो।
हिजो पनि सोलो रिलिजकै कुरा गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ, तर तपाईँले डेट तोक्नुभन्दा पहिला सुन्तलीलाई भगाइलयो झिल्केले भन्ने एउटा फिल्म र अनि अर्को गाँठो भन्ने फिल्म पनि त्यो मितिमा रिलिजलाई तयार भएर बसिरहेछन्। सोलो त भएन भने आखिर 32 पटक
बसिरहेछ होइन, न्युजमा आएको छैन, त्यस कारणले गर्दा कुरा भइरहेछ। एउटै कम्पनीबाट आउने फिल्म रहेछ भने पनि सुन्यौँ हामीले। कोही पनि आउँछ भने त अब भिड्न त तयार छौँ हामी, केही छैन। तर पनि नेपाली चलचित्रमा आखिर गाँठोले कमाए पनि, छक्का पन्जाले कमाए पनि चलचित्रबाट आएको आर्जन सबैजनाले अर्को चलचित्र बनाउनको लागि तत्पर हुने लगानी आउने हो नि त, सुरक्षित हुने लगानी आउने हो नि त। त्यस कारणले गर्दा त्यसरी नबाढ्युन् भन्ने जस्तो पनि लाग्छ मलाई। लकिली सोलो रिलिज भनेर अहिलेसम्म पाइरहेछौँ, हेरौँ अब के हुन्छ, जो आए पनि हामी तयार छौँ, अब के गर्ने।
कता कता यसभन्दा पहिला तपाईँले नै भनेको कुरा आइरहेको थियो, दिपाश्रीले छक्का पन्जा डाइरेक्सन गर्ने कुनै तयारी त्यस्तो खासै केही थिएन, अन्तिममा परिस्थिति बस मात्र निर्देशन गरेको भनेको कुरा आइरहेको थियो, के हो, सत्य हो?
परिस्थिति बस होस् या कारण बस होस्, डाइरेक्सन त मेरै टिमले जिम्मा दियो मलाई। त्यस कारणले गर्दाखेरि डाइरेक्सन गरेर ठुलो जिम्मेवारी पाएको छु मैले, एकदमै ठुलो। मलाई एकदम अहिले 10वटा छोराछोरीलाई को बिहा गरे जस्तै हुँदो रहेछ यो एउटा फिल्म बनाउनु, डाइरेक्सन गर्नु झन् ठुलै कुरा हो, किनभने त्यो कर्मकाण्ड नै अगाडि बढे जस्तो हुँदो रहेछ। एकदम गाह्रो काम। मेरो साथीहरूले मलाई पत्याएर मलाई डाइरेक्सन गर्न दिए। मेरो धेरै वर्षपछिको अनुभवलाई यसमा तैँले युज गर भनेर मलाई सबैले शुभेच्छा गरे। म लकी ठान्छु आफूलाई, मेरो साथीहरूले मलाई पत्याए।
एक शब्दमा एक लाइनमा भन्नुपर्दा छक्का पन्जा निर्देशकको नजरमा कस्तो फिल्म हो?
निर्देशकले त 100% आफ्नो क्यारेक्टर, आफूले दर्शाउन खोजेको चरित्र, कलाकारले गर्नु परेको चरित्रलाई चाहिँ दर्शाउने काम र कथालाई बगाउने काम गर्छ निर्देशकले। त्यो लेखकले लेखेको लेखकीय क्षमतालाई निर्देशकले क्षमताले त्यसलाई फुलबुट्टा सही सजाउने काम गर्छ, Frame wise, character wise, location wise, सबै वाइज। त्यस कारणले गर्दाखेरि मेरो एउटा शब्दभन्दा पनि फिल्म एउटा शब्दमा कहिले पनि फुलफिल हुँदैन। फिल्मको दायरा, फिल्मको कथावस्तु यति धेरै भास्ट हुन्छ कि मैले एउटा शब्दमा त्यसलाई मूल्याङ्कन गर्न सक्दिनँ। तर पनि मैले आफ्नो क्षेत्रमा, मैले आफ्नो करियरमा गरेको अनुभवहरूलाई चाहिँ 100% दिन कोसिस गरेको छु। मेरो कलाकारहरूले पनि सबैले एकदमै मलाई आत्मसन्तुष्टि बनाएका छन् र दर्शकहरूलाई पनि म एउटा अनुरोध गर्छु, जसरी छ एकान्छ वडा नम्बर 6लाई माया गरिदिनु भएको छ, छक्का पन्जामा त्योभन्दा धेरै माया पाउँछु भन्ने मैले आशा लिएको छु।
अभिनेत्री निर्मात्री हुँदै निर्देशनमा अहिले आइपुग्नु भएको छ। अबको यात्रा निर्देशनमै अघि बढिरहन्छ अथवा तपाईँ छक्का पन्जाको परीक्षा पछाडि फेरि निर्माणतिरै र अभिनयमा मात्रै लाग्नु?
यो टिमको काम हो। म जहिले पनि भनिरहेको छु, हाम्रो टिमले गर्ने काम हो। टिमले विषयवस्तु चयन गर्यो, छ एकान्छमा दिनेश दाई हुनुभयो, फेरि विषयवस्तु चयन गर्यो, वडा नम्बर 6 मा उज्जवल दाई हुनुभयो। यो विषयवस्तुमा मलाई स्वीकार्य ठान्नुभयो, दिपाश्री भयो। अर्को विषयवस्तुमा अर्कै निर्देशक उभ्याउँछौँ हामी। हाम्रो टिमले निर्देशक जन्माउने पनि काम गर्छन्।
तर अरू धेरैजनासित काम गर्न खोज्दा खोज्दै कुरा नमिलेर दिपाश्रीले आफै गरेको भन्ने कुरा पनि थियो नि त।
कसैको पनि कुरा आएको छैन, एकदमै गलत कुरा हो। कसैको पनि डाइरेक्सनको कुरा कसैको पनि आएको थिएन। खालि भित्रभित्र चाहिँ भोटिङ सिस्टम भइरहेको रहेछ, दिपालाई गराउने कि कसलाई गराउने, कसलाई गराउने भइरहेको रहेछ। नाम चाहिँ आएको थिएन, दिपा मात्रै आएको थियो। मेरो साथीहरूले मलाई पत्याइदिए।
भनेपछि चुनाव लड्यो भने त तपाईँले जहाँ पनि जित्नुहुँदैन नि भोटिङ।
जय शम्भो, जय शम्भो।
ल, छक्का पन्जा सफलताको
भोटिङ अब यो भोटिङबाट जित्नुपर्छ मैले भदौ 24 गते छक्का पन्जाबाट, किनभने यति राम्रो कथा लेखनबाट दीपकजी, मुन्द्रेजी, माग्नेजीले यति धेरै मिहिनेत गर्नुभएको छ, अभिमन्यु निरबीजीले, उहाँहरूको सपनालाई साकार पार्नै पर्छ दिपाश्री निरौलाको निर्देशकीय क्षमताले।
हस्, thank you.
Thank you.